ठोक्नु पर्यो नि हैन, डल्ला यस्तो डल्ला ठोकेर काम गर्नुपर्छ, हात दुखाएर पसिना बगाएर, त्यो पनि हेर्दैनन्। किसानलाई चाहिँ जसरी पनि घाटै हो कि।
नुवाकोटका सेतीमाया तामाङ अहिले भक्तपुरमा बस्नुहुन्छ। उहाँ धान थन्क्याएर साग रोप्नका लागि खेतमा खन्दै गर्दा भेटिनुभयो।
अहिले आउनु भइरहेछ, भोलि पर्सि आउनुहोस्, यहाँ हरियाली हुन्छ। अहिले सुक्खा छ नि त धान काटेर, होइन त।
उहाँको खेत हरियो हुँदै गर्दा देशमा नयाँ सरकार पनि बन्नेछ। नयाँ सरकारले किसानका समस्या कम गर्ला भन्ने उहाँलाई आशा छ। तर मतदाता नामावलीमा नाम नभएका कारण उहाँले मतदान भने गर्न पाउनुहुन्न। नाम दर्ता गर्न नखोजेको पनि होइन, तर नसकिएको उहाँ बताउनुहुन्छ।
नेताहरू चुनेर होइन दिन पायो भने भोलि आफूलाई पर्दा पनि केही गर्छ कि भन्ने हाम्रो नि आशा हो क्या। तर उनीहरूले नि हाम्रो जनताहरू चाहिँ यति नागरिकता बनेको मान्छेहरू यति छ, यतिजना चाहिँ यसरी आऊ भनेर खबर गर्नु पर्यो नि भन्ने कुरा हो कि।
डडेलधुराका 28 वर्षका धनसरी थापालाई निर्वाचनमा मत दिएको अनुभव छैन। मतदान गर्न जाउँ जाउँ नलागेको त होइन, तर मतदाता नामावलीमा नाम दर्ता कसरी गर्ने भन्ने थाहा नभएकाले छुटेको उहाँ बताउनुहुन्छ।
मैले त त्यस्तो केही थाहा पनि पाएन अनि नगएको।
भोट हाल्न पर्छ अथवा हाल्न पाए हुन्थ्यो भन्ने चाहिँ कहिले लागेन?
लाग्छ, लाग्न त अब गराउने गाउँमा गयो नि।
2078 सालको जनगणनाको प्रारम्भिक तथ्याङ्कमा पुरुषको तुलनामा महिलाको संख्या 6,10,000ले धेरै छ। तर मतदाता भने महिला भन्दा करिब 3 लाखले पुरुष बढी छन्। जनसंख्या महिलाको बढी भए पनि मतदाता नामावलीमा नाम चाहिँ किन कम भएको? निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल।
आयोगले सूचना सम्प्रेषण गर्ने कुराहरू आफ्नो स्रोत साधनले पर्मिट गरेसम्म आयोगले सम्पूर्ण रूपमा प्रयास गरेको हुन्छ, गर्छ। र अब अन्य सबै सम्बद्ध पक्षबाट पनि सूचना पुर्याउने र सूचना पुगेपछि पनि मोटिभेटेड गर्ने कामहरू चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
मतदाता नामावलीमा नाम दर्ता नभएकै कारण यो निर्वाचनमा 3 लाख भन्दा बढी महिलाले मतदान गर्न पाउने छैनन्। अबका निर्वाचनमा यस्तो नहोस् भन्नका लागि के गर्नु पर्ला त? मानवाधिकार कर्मी चरण प्रसाई।
सशक्त क्याम्पेन नै चलाउनु पर्छ जस्तो लाग्छ मलाई। क्याम्पेन विभिन्न माध्यमबाट हुनसक्छ, जस्तै अब विज्ञापनहरू भए होइन, निर्वाचन हेर्ने अधिकृतहरू भए अथवा तपाईँको स्थानीय सरकारहरू मार्फत पनि निर्वाचन आयोगले चाहिँ त्यो सन्देश हरेक गाउँ वडा वडा र घर घरमा पुर्याउन सक्यो भने चाहिँ आगामी दिनमा चाहिँ यो मतदाताको सङ्ख्या अलिकति बढ्छ कि महिला मतदाताको सङ्ख्या भन्ने मलाई लाग्छ।
16 वर्ष उमेर पूरा गरी नेपाली नागरिकता लिएका सबैले मतदाता नामावलीमा नाम दर्ता गराउन सकिन्छ अनि मतदानको अघिल्लो दिन 18 वर्ष उमेर पूरा गरेका नेपाली नागरिकले मतदान गर्न पाइन्छ। सुसिला श्रेष्ठ, CIN, Kathmandu.